सबैजनालाई म आशिष गजुरेल, सिन्धुली क्षेत्र नम्बर २ राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी चुनाव चिन्ह लिएर उठेको छु। मैले यहाँ चाहिँ अघि यहाँ धेरै बालबालिकाहरू मैले देखेँ र के उहाँहरूले चाहिँ स्तरीय शिक्षा पाउनु भएको छ, यो पहिलो प्रश्न हो। अर्को यति युवा देखिराखेको छु, के तपाईँहरूले रोजगारी पाउनु भएको छ, त्यो दोस्रो चाहिँ सवाल हो। र अर्को कुरा, तपाईँहरूले बिरामी हुँदाखेरि सस्तो सुलभ रूपमा स्तरीय स्वास्थ्य सेवा पाउनु भएको छ, त्यो अर्को प्रश्न हो। के तपाईँ यो बाटो हिँड्न सक्ने स्तरीय सुरक्षित सडक छ त यहाँ उन्जेलसम्म, यो अर्को प्रश्न हो। यस्तै प्रश्नै प्रश्नले चाहिँ हामी गिजोलिएको छौँ। हाम्रो सबैतिर चाहिँ यति धेरै समस्यै समस्या छ। त्यही भएर यी समस्यालाई चाहिँ हामी सुधार गर्नको लागि राज्यलाई धनी बनाउनु पर्नेछ र एउटा सिस्टम बनाउनु पर्नेको छ। हामी त्यो सिस्टम बनाउन आएको हो। आज हामीले तपाईँलाई चाहिँ कति आयो होला यहाँ यो तपाईँहरूको चुनावको एज माहौलमा, चुनावको बेलामा यो चाहिँ तपाईँको चियाबारीबाट केराबारीसम्म चाहिँ पिच रोड बनाइदिन्छु भनेर कति आयो होला यहाँ भन्नलाई, तपाईँहरूको भोट लिनको लागि बनाइदिनु भएको छ, बनाउनु भएको छैन। किनभने एउटा त यो सङ्घीय संसदको कामभित्र पनि पर्दैन, यो त नगरपालिकाले गर्नुपर्ने चिज हो। त्यही भएर तपाईँहरूलाई जहिले पनि झुटो आश्वासन दिनुभयो, तपाईँहरूलाई झुक्क्याउनु भयो र तपाईँहरूले भोट दिएर जिताउनु भयो। अब त्यो गर्न भएन। हामीले के भनिरहेको छौँ भन्दा हामी समानता हुने, शिक्षा स्वास्थ्य रोजगारीमा सबैको पहुँच हुने र स्तरीय हुने, त्यो हिसाबले हामी एउटा सिस्टम बनाउँछौँ, भ्रष्टाचार अन्त्य गर्छौँ, सुशासन कायम गर्छौँ भन्ने कुरा चाहिँ हामीले एजेन्डा लिएर अगाडि बढेको छौँ। पहिलो त हामीले हाम्रो देशलाई सिस्टममा ल्याउनु पर्यो। आज हाम्रो देशको 28 खर्बभन्दा बढी चाहिँ ऋण छ, हैन। यस्तो चाहिँ ऋणै ऋणमा भएको देशमा चाहिँ आज विकास निर्माणको काम गर्नको लागि हामीसँग पर्याप्त बजेट छैन, यो स्थिति छ। त्यही भएर हामीले।